फिनल्यान्ड पुरै हरियाली भइसकेको छ, हेर्न सक्नुहुन्छ है, पुरै हरियो पुरै आइसक्यो। खोला छ यहाँ, खोलामा जाँदैछु नि त, खोला देखाउँदैछु। पहिला गाउँघरमा पनि त्यही खोला नाला पुरा जङ्गल दामी छ साथीहरू। अनि यो भ्यू तपाईँले हेरिहाल्नु होला, एकदम राम्रो। पुरा यहाँ चाहिँ चराहरू छ, यहाँ आएर अब आनन्दले बस्ने 1-1.5 घन्टा। 8 बज्दाखेरि यस्तो उज्यालो छ, विचार गर्नु न, पुरै 8 बजी छ तर पुरै उज्यालो छ। 9, 9:30 सम्म त। Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि हामीले चाहिँ खाजा खाने टाइम भयो, भर्खर खाजा खाँदैछौँ। अनि मेरो साथमा छ पास्ता। अनि आजको पास्ता कसले बनाउनु भयो अरे? कसले बनायो? मेनकाले?
मेरो साथमा छ नास्ता, जसको नाम हो पास्ता हो।
ठिकै छ, त्यस्तो वाउ पनि छैन, छ्याउ पनि छैन, मिठो छ। त्यही हो साथीहरू, अब ब्लग स्टार्ट भइसकेको छ आज। बेलुका बेलुका हेर्न सक्नुहुन्छ बेलुकाको मौसम यस्तो छ बाहिर यस्तो छ। अनि म छु यता। आज चाहिँ मैले फोन क्यामेराले भ्लग स्टार्ट गरेको साथीहरू। पहिला पहिला मैले ब्याक क्यामेरा गर्थेँ, आज फोनबाटै गरेर यसो बोलेको, किनकि तपाईँहरूलाई देखाउन। त्यो साथीहरू अब पास्ता खान्छु, अनि हामी बाहिर जान्छौँ, तपाईँहरूलाई बाहिर पनि देखाउँछ। आज म चाहिँ बाहिर निस्केको थियौँ साथीहरू, अनि बाहिर चाहिँ पुरै पानी परिरहेको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, पुरै पानी परेर। अनि हामी चाहिँ यता बाहिरतिर घुम्न निस्केको बेलुका साँझतिर। अनि दिनभरि रुममै बस्यो नि त, अन्त त्यहाँदेखि कपाल सपाल काट्यो। अनि यो चाहिँ मेरो नयाँ लुक कस्तो देखेछ साथीहरू, दादाले काटिदिएछ हो, ठिक छ। सो मैले चाहिँ चाँडो चाँडो कपाल काटिरहेको छु, महिना महिना दिनमा काटिरहेको छु। अनि सो त्यही हो, तपाईँहरूलाई पनि यस्तो काट्न मन छ भने चाहिँ आउनु होला, फ्रीमा हो, पैसा लाग्दैन, किनकि तपाईँहरूसँग पनि काम छैन, बिजेको छ भने आउनु सक्नुहुन्छ साथीहरू कपाल काट्नु भनेर। साथीहरू हामी चाहिँ आज जाँदैछौँ खोला हेर्नको लागि, खोलाको किनारमा बस्नको लागि, हावा चिसो चिसो खानलाई। यता पिन्छ होला यताबाट। अनि सो तपाईँहरूलाई पनि देखाउँछु, अनि त्यहाँ गएर एउटा टिकटक बनाउँछु, किनकि त्यसमा सबले बनाइरहनु भएको छ नि त, म चाहिँ छुटिरहेको छु नि त। यो समुद्र पारी जाउँ कि त्यो समुद्र पारी जाउँ भन्नेमा टिकटक बनाउँछु मैले पनि गएर, त्यसमा 10-20 लाइक हानिदिनु गएर, त्यति भए पुग्छ मलाई त। सो त्यही हो, अब जाँदैछु। फिनल्यान्ड पुरै हरियाली भइसकेको छ, हेर्न सक्नुहुन्छ है, पुरै हरियो पुरै आइसक्यो। खोला छ यहाँ, खोलामा जाँदैछु नि त, खोला देखाउँदैछु। पहिला गाउँघरमा पनि त्यही खोला नाला पुरा जङ्गलतिर हिँडेर भ्लगिङ गर्थ्यो, अहिले यहाँ पनि त्यही ताक भयो साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो दामी मस्तको ठाउँ। अब पुरै यहाँ झारहरू पाउनु थाल्यो। यो झार यहाँ पनि पाउँदो रहेछ यार, यो के भन्छ यसलाई, कोर्ले कक्ले त के भन्थ्यौँ हामी, यो यहाँ पनि ठ्याक्कै पाउँदो रहेछ। यो पुरै हरियो भइसक्यो। अब 10-15 दिनमा भन्नुहुन्छ भने तपाईँहरूलाई यो पुरै हरियाली हुन्छ। सो तपाईँहरूलाई मजाले देखाउँछु म फिनल्यान्डको पुरै यही त साथीहरू, पुरै जङ्गलघारीमा आइपुग्यौँ। यो जङ्गलघारी त्यो पछि पुरै हुन्छ नि, हरियो हुन्छ। साथीहरू हामी चाहिँ फाइनली आइसक्यौँ यो यस्तो दामी ठाउँमा, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, अप्पै बब्बाल छ। तपाईँहरूलाई म खतरा देखाउँछु यहाँबाट यस्तो मजाले है त। पुरा सिनेमेटिक्स भिडियोबाट चाहिँ पुरै यो पुरै भ्यू एकचोटि तपाईँहरूलाई म देखाउँछु, मजाले इन्जोय लिनु होला है त। दामी छ साथीहरू। अनि सो यो भ्यू तपाईँले हेरिहाल्नु होला, एकदम राम्रो। पुरा यहाँ चाहिँ चराहरू छ, यहाँ आएर अब आनन्दले बस्ने 1-1.5 घन्टा, अनि जाने हो। एक दुईवटा टिकटक सिकटक पनि हान्ने हो। आज मान्छे कोही रहन्छ, अस्ति त मान्छे टन्नै हुन्थ्यो, आज हामी बेलुका आएर अब यहाँ 8 बज्न लागिसक्यो नि त। 8 बज्दाखेरि यस्तो उज्यालो छ, विचार गर्नु न, पुरै 8 बजी छ तर पुरै उज्यालो छ। 9, 9:30 सम्म त यस्तै हो यहाँनिर ठाउँ, काम छैन। साथीहरू यहाँ आएर नै हामी चाहिँ 1-2 घन्टा जस्तो बस्यौँ आनन्दले। अनि अहिले चाहिँ 9:30 हुन लागिसक्यो। अनि जस्ट हामी चाहिँ फर्केको, अब हेर्न सक्नुहुन्छ। अब लास्ट भ्यू हेर्नु होला एकचोटि, पुरा चरा कराएर कानै खाइसक्यो, च्याउच्याउ कराएर अब लाग्यो हामी चाहिँ। यस्तो छ बाटो, चिप्लो चिप्लो छ, पानी परेर फेरि यहाँ पानी पऱ्यो नि त आज एक्कासी फेरि। साथीहरू हल्का चिप्लो चिप्लो चोकेर हिँड्नुपर्छ, ल्याउ चाहिँ लागेको रहन्छ, ढुङ्गा चाहिँ डेन्जर छ, हेलिकप्टर।